नमस्ते, म डाक्टर अग्रज उप्रेती। विगत 2-3 दिनदेखि नेपालको विभिन्न भागमा तथा भारतको विभिन्न भागमा पनि अत्याधिक मात्रामा पानी या वर्षा भइरहेछ र यो कारणले गरेर पानीबाट सर्ने रोगहरू जस्तो हैजा भयो, त्यस्तै टाइफाइड, त्यस्तै गरेर अरू झाडा पखालाका रोगहरू चाहिँ सर्ने सम्भावना या फैलिने सम्भावना अत्याधिक हुन्छ। र यसको लागि हामीले के गर्नुपर्छ भने हामीले आफूले खाने पानी जुन छ त्यसलाई चाहिँ शुद्ध पारेर या प्युरिफाई गरेर खानुपर्छ। अब यसको लागि उपाय के छ त हामीसँग भन्दा, यदि हामीसँग उपयुक्त साधन छ भने हामीले अहिले खाने पानीलाई पूर्ण रूपमा उमालेर बोइल गरेर खानुपर्ने हुन्छ। कमसेकम 5 देखि 10 मिनटसम्म बोइल गर्नुपर्ने हुन्छ। तर अहिलेको स्थितिमा यदि वर्षा अत्याधिक भइरहेको बेला यदि बोइल गर्ने या पानी उमाल्ने सुविधा छैन भने हामीसँग अल्टरनेटली हामीले क्लोराइड सोल्युसन, क्लोरिन सोल्युसन युज गर्न सक्छौँ। यो चाहिँ तपाईँले कमर्सियली मार्केटमा 0.5% र 0.7%, 0.5% र 0.7%को सोल्युसन आउँछ। 0.5%, 0.5% चाहिँ तपाईँ थोरै पानीको लागि युज गर्छौँ। जस्तो 2-3देखि 4 थोपा जति तपाईँले 1 लिटर पानीमा राखेर 30 मिनट राखिदिनु भयो भने त्यो पानी खान योग्य हुन्छ भने 0.7%, 0.7%को सल्युसन चाहिँ तपाईँले ठुलो भाँडो या ट्याङ्कीहरूको लागि, जस्तो तपाईँले 10 लिटरको पानीमा चाहिँ यो जम्मा 2 ml हाल्नुपर्ने हुन्छ, 30 मिनट छोडिदिनु भयो भने यो खान योग्य हुन्छ। तर बुझ्नुपर्ने कुरा के छ भने यो जुन पानी जुन हामी हाल्छौँ त्यो पानी चाहिँ क्लियर हुनुपर्छ। जस्तो फोहोर पानी हुन्छ नि, यसमा चाहिँ यो हालेर काम छैन भनेपछि तपाईँले यो जुन यदि तपाईँले यो पानी बाहिरको पानी चाहिँ एकदम क्लियर छैन, टर्बिड छ, जुन हामी टर्बिड भन्छौँ, देखि धमिलो छ भने त्यसमा क्लोरिन हाल्दा फाइदा छैन। त्यो पानी तपाईँ डिस्कार्ड गर्नुहोस्, नखानुहोस् त्यो पानी। यदि यो अवस्थामा, अहिलेको अवस्थामा यदि चाहिँ झाडा बान्ता भए या वाकवाकी या उल्टीहरूको समस्या भएर तपाईँलाई हैजा जस्तो या झाडा बान्ताको समस्या भए चाहिँ आफै यो समस्या ठिक हुन्छ भनेर घरमा लुकाएर नराख्नु, तुरुन्तको नजिकैको अस्पतालमा गएर चाहिँ तुरुन्त देखाउनुपर्छ। र अर्को चाहिँ गर्ने गल्ती हामी के गर्छौँ भने नजिकको औषधि पसलमा गएर मेट्रोनिडाजोलको ट्याब्लेट किनेर खान्छौँ। यो ठुलो गल्ती हो, यो नगरौँ। किनभने हरेक अहिले भएको झाडा बान्ता तपाईँको अमिबिक डिसेन्ट्रीले गर्दा हुँदैन, हैजाले हुनसक्छ, टाइफाइडले हुनसक्छ, अरू धेरै रोगले हुनसक्छ। आफै गएर मेट्रोनिडाजोल गएर किन्ने काम चाहिँ नगरौँ, बरु नजिकको अस्पतालमा या प्राथमिक स्वास्थ्य चौकी या नजिकको कुनै पनि अस्पतालमा गएर डाक्टरलाई देखाएर यसको उपचार गरौँ।
हामी तपाईँको स्वास्थ्यको खयाल गर्छौँ। Neuro Cardio and Multi Speciality Hospital.